मेरो छोरीले 3 बिल्डिङबाट सुसाइड गर्यो। सुसाइड गर्नुको कारण चाहिँ के छ भने मेरो छोरीले अनमेरिड भए पनि मेरिड भए पनि सर्टिफिकेट मागेको थियो पञ्चायतलाई गएर। पञ्चायतको अगाडि गएर मेरो छोरीले गुहार मागेको थियो, मलाई मेरिड सर्टिफिकेट अनमेरिड सर्टिफिकेट दिनुहोस् भनेर। न बिहा गरेको प्रुफ छ, न बिहा नगरेको प्रुफ छ। मेरो छोरीले बिहा गरेर गएको कुनै प्रुफै थिएन।
सिक्किमको रिनकमा एउटा किशोरीले तेस्रो तलाबाट हम्फालेर आत्महत्या गर्ने प्रयास गरेकी छन्। घटना तब भएको हो जब उनलाई गाउँपालिकाबाट अविवाहित प्रमाणपत्र दिन अस्वीकार गरेको बताइएको छ। परिवारको दाबी अनुसार उक्त प्रमाणपत्र बिना उनी आवश्यक काम अघि बढाउन नसक्ने अवस्थाले मानसिक तनाव खपिरहेका थिइन्। घटनापछि गम्भीर घाइते भएकी किशोरीलाई तुरन्तै नजिकैको अस्पतालमा पुर्याएको छ, जहाँ उनको उपचार भइरहेको छ। यसैबीच पीडित किशोरीकी आमाको एउटा अडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। छोरीलाई न्याय दिलाउन माग गरिरहेकी छन्। उनले भनेकी छिन्, सिर्फ एउटा सानो प्रमाणपत्र नदिँदा मेरी छोरी आज मृत्युको नजिक पुगेकी छ भन्ने एउटा अडियो सामना आएको छ।
हेलो सबैजना नमस्कार। म अहिले मनु नाना बोलेको रिनक बाट। म तपाईँहरूलाई मेरोबाट भोइस मेसेज पठाउँदैछु दुःखको साथमा। मेरो छोरी सबैलाई याद भएकै कुरा, मेरो छोरी हस्पिटलमा ल्याएको छु मैले अहिले। मेरो छोरीले 3 बिल्डिङबाट सुसाइड गर्यो। सुसाइड गर्नुको कारण चाहिँ के छ भने मेरो छोरीले अनमेरिड भए पनि मेरिड भए पनि सर्टिफिकेट मागेको थियो पञ्चायतलाई गएर। पञ्चायतको अगाडि गएर मेरो छोरीले गुहार मागेको थियो, मलाई मेरिड सर्टिफिकेट अनमेरिड सर्टिफिकेट दिनुहोस् भनेर। न बिहा गरेको प्रुफ छ, न बिहा नगरेको प्रुफ छ। मेरो छोरीले बिहा गरेर गएको कुनै प्रुफै थिएन। अनि पञ्चायतहरूले अनमेरिड सर्टिफिकेट नदिँदाखेरि मेरो छोरी डिप्रेसनको शिकार बनिसकेको थियो। भोलिको दिनमा मेरो कागज केही बनिँदैन रहेछ, मैले बाँचेर पनि मैले केही हुनेवाला छैन रहेछ आमा भनेर दिनरात नानी तडपी तडपी बसेको थियो। आज मेरो छोरी 3 माथिबाट सुसाइड गरेको छ। यदि तल माथि मेरो छोरी भयो भने यो पञ्चायतहरूलाई म चुन चुन गरी म मारिदिन्छु म घरमा गएर। यो सबैलाई भन्दा पनि भयो, किनभने मेरो छोरीलाई एउटा अनम्यारिड सर्टिफिकेट दिनुको नदिँदाखेरि मेरो नानीले सुसाइड गरेको छ। तर म छोड्नेवाला छुइनँ पञ्चायतलाई। यो कुरा सबैलाई जनाइदिनुहोस्। म रेसी नाना बोलेको तपाईँहरूलाई। म अहिले हस्पिटलमा इमर्जेन्सीमा नानी नबोलेको छ, मेरो नानीको सबै भाँचिएको छ, शरीर सबै भाँचिसकेको छ, कुनै कुराले काम दिँदैन। तपाईँले मेरो नानीलाई प्रार्थना गरिदिनुहोस् होला। ए म के गर्नु?